सबैलाई येशू ख्रीष्टको नाममा म जय मसीह भन्न चाहन्छु सबैलाई। हामी अब आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा अघि तपाईँलाई एउटा सानो केही कुराहरू भन्न चाहन्छु। आज मैले बिहानै एउटा फेसबुक स्ट्याटस, फेसबुक हेर्ने बेलामा तपाईँको एकजनाले यस्तो स्ट्याटस हालेको थियो कि तपाईँको उसले लेखेको थियो कि सहयोग गर्ने हात ठुलो कि प्रार्थना गर्ने ओठ भनेर चाहिँ हालेको रहेछ। तपाईँको यसो कमेन्टमा हेरेँ कसले के के लेख्दो रहेछ यसको विषयमा भन्दाखेरि चाहिँ तपाईँको धेरैले भने सहयोग गर्ने हात, सहयोग गर्ने हात। सांसारिक कुराले सोच्ने हो भने त सही नै हो, सहयोग गर्ने हात भन्छन् सबैले सांसारिक कुराले। तर मेरो हृदयबाट चाहिँ मैले यसको उत्तरलाई मलाई अलिकति कस्तो सहयोग गर्ने हात भन्दा पनि मैले चाहिँ तपाईँको यो बाइबलीय तरिकाले चाहिँ प्रार्थना गर्ने ओठै ठुलो हुन्छ जस्तो लाग्यो। किनभने हामी जब प्रार्थना गर्छौँ कसैको निम्ति, तब सहयोग गर्ने हातहरू जुट्ने गर्दछ। हालेलुया। आशा छ, यस्तै यस्तै सानो कुराहरूले पनि हाम्रो कतिपय हाम्रो जीवनमा चाहिँ प्रकाशहरू आइरहेको हुन्छ, जसले हाम्रो परमप्रभुमाथि चाहिँ हाम्रो विश्वासहरू एकदम गहिरो भएर जान्छ। हालेलुया। आउनुहोस्, हामी अब आराधनामा जानेछौँ, तर आराधनामा जानुभन्दा अगाडि हामी केही खण्डहरू पढ्नेछौँ। हामी सँगै भजन सङ्ग्रह 103को 1देखि 5सम्म हामी सँगै पढ्नेछौँ है। म 1, 2, 3 भन्छु, हामी सबै सँगै पढ्नेछौँ। 1, 2, 3। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चीलको जस्तै फेरि नयाँ होस्। हालेलुया। हेर्नुहोस् त, कसरी भनेको छ, हाम्रो जीवन चाहिँ तपाईँको हाम्रो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ भन्नुभएको छ। र हाम्रो जवानी चाहिँ चिलको जस्तै माथि, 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 चिलको जस्तै माथि चाहिँ उड्नेछ भन्नुभएको छ है। सबैजनालाई अब म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो हृदयलाई तयार पारौँ, किनभने जसो जसो हामी आराधनाहरू गर्छौँ, हामीले हाम्रो हृदयलाई तयार पार्नुपर्ने हुन्छ। जसरी कुनै ठुलो व्यक्तिहरू हाम्रो घरमा आउँदै हुनुहुन्छ भने हामी कसो गर्छौँ, हाम्रो घरहरू सजाउने गर्छौँ, हामी सफा लुगा लगाएर सबै चटचुट्ट भनेको जस्तो ठाउँमा राखिकन हामी कस्तो गर्छौँ है। त्यस्तै तरिकाले हामी जब आराधना गर्छौँ नि, हामी परमप्रभु हाम्रो माझमा आउनुहुन्छ। किनभने हामी शारीरिकमा अहिले हामी टाढा छौँ, शरीरमा हामी टाढा छौँ भने हामी आत्मिकमा हामी सँगै छौँ। हामी एकभन्दा बढी छौँ, हामी धेरैजना छौँ, यहाँ जोडिरहेका छौँ, होइन? तपाईँको र बाइबलले भन्दछ, एक वा दुईभन्दा बढीजना तिमीहरू मिलेर मेरो आराधना गर्छौ, मलाई सम्झाउँछौ भने मेरो उपस्थिति त्यहाँ हुनेछ। हालेलुया। किनभने हामी अब आराधनामा जाँदैछौँ, त्यसैले हामी आफ्नो हृदयलाई तयार पारौँ, हाम्रो हृदयमा भएका सम्पूर्ण ती नकारात्मक कुराहरूलाई हटाऔँ, होइन? हाम्रो हृदयमा कसैको निम्ति नराम्रो छ भने त्यसलाई त्यागौँ, त्यसलाई क्षमा दिउँ, किनभने परमप्रभुले भन्नुभएको छ, बाइबलले भन्दछ, प्रभु जसले हामीले क्षमा गर्न सक्यो भने स्वर्गमा हुने पिताले पनि हाम्रो हरेक पापलाई क्षमा गर्नुहुनेछ भन्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस् प्रभु, यो समयको निम्ति र आराधना प्रभु, तपाईँ हाम्रो साथमा भइकन हामीलाई सिकाउनुहोस् प्रभु। अनि हामी आराधनामा जानेछौँ, हामी आफ्नो हृदयलाई खुला पार्नेछौँ र आराधनामा हामी लाग्नेछौँ। सबैजना हामी आँखा बन्द गर्नेछौँ र आराधनामा हामी तृप्त भइकन हामी डुब्नेछौँ। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा। फेरि भनेछौँ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा। म बुझ्दछु पूर्ण हृदयले तपाईँ राजालाई अनन्तकालदेखि अनन्तसम्म शक्तिहरूका मालिक तपाईँ, सबै प्रधानका राज्यहरूका राजा तपाईँ। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहोस्। हामी फेरि सुरुदेखि गर्छौँ। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा। म बुझ्दछु पूर्ण हृदयले तपाईँ राजालाई। अनन्तकालदेखि अनन्तसम्म तपाईँलाई पुज्छु, जीवन रहन्जेलसम्म। अनन्तकालदेखि अनन्तसम्म तपाईँलाई पुज्छु, जीवन रहन्जेलसम्म। तपाईँ राज गर्नुहुन्छ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहोस्। हालेलुया। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गर्नेछौँ, वहीँ परमप्रभुको प्रशंसा गर्नेछौँ। प्रभु, धन्यवाद छ तपाईँलाई। पिता, तपाईँलाई धन्यवाद गर्दछु प्रभु। आज तपाईँ हाम्रो सामु उपस्थित हुनुभएको छ प्रभु। ओ हालेलुया, धन्यवाद गर्दछु प्रभु। तपाईँको नाउँको महिमा भएको होस् प्रभु। हाम्रो हृदयमा भएका ती सम्पूर्ण नकारात्मक कुराहरू सबै हटाइलानुहोस् प्रभु। प्रभु, हामी कतिपटक हामी आफ्नो सांसारिक मोहमा प्रभु डुबेर तपाईँलाई हामी समय दिन सकिरहेको हुँदैनौँ प्रभु। आज म बिन्ती प्रार्थना गर्दछु प्रभु, ती सारा कुराहरूबाट मेरो ध्यान हटाइदिनुहोस् प्रभु, ताकि तपाईँको आराधनाको निम्ति प्रभु मैले प्रशस्त समय दिन सकौँ प्रभु। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। हालेलुया, हालेलुया प्रभु। ओ हालेलुया। रिया टालार बा स्यान्दलेरे रेखा टालार बा स्यान्दलेरे ब्या। ओ हिरो बे स्यान्दरे। ओ हालेलुया प्रभु, तपाईँको महिमा, स्तुति, प्रशंसा भएको होस् प्रभु। ओ हालेलुया। जसरी दाउदले भनेछ प्रभु, जसरी दाउद तपाईँको हरेक पल प्रभु स्तुति प्रशंसा गर्दथ्यो प्रभु, त्यसरी हामी पनि तपाईँको स्तुति प्रशंसा गर्न सकौँ प्रभु। ओ हालेलुया। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा प्रभु, हाम्रो जीवन चिल सरी माथि माथि उड्नेछ भन्नुभएको छ प्रभु। हालेलुया। ओ प्रभु, तपाईँको दया, तपाईँको करुणाको निम्ति धन्यवाद प्रभु। Thank you Jesus प्रभु, for your mercy, for your grace, for everything you have given to us Prabhu. You have given your only one children, only one son for us. Oh Prabhu, you have removed the curse from us प्रभु। धन्यवाद तपाईँलाई। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। कसरी म चुप बसौँ येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बसौँ येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। प्रभु, तपाईँलाई धन्यवाद गर्दछु प्रभु। तपाईँ हाम्रो सामु बस्नुभयो प्रभु। तपाईँ हाम्रो उपस्थितिमा आउनुभएको छ प्रभु। तपाईँको उपस्थितिलाई प्रभु हामी महसुस गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु तपाईँलाई। प्रभु, तपाईँले आराधनामा प्रभु हामीलाई जोडाउनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। सम्पूर्ण कुराको निम्ति धन्यवाद प्रभु। तपाईँले हामी सम्पूर्ण ठुलो आशिष अनुग्रह गर्नुभएको छ प्रभु। आज धन्यवाद छ प्रभु। अब बाँकीको समय हामी वचन सुन्नेछौँ प्रभु। ती वचनले प्रभु हाम्रो हृदयमा त्यो प्रकाश प्रभु दिनुहुनेछ, जुन प्रभु तपाईँले हामीलाई दिन चाहनुभएको छ प्रभु। सुन्ने सुनाउने दुवैमा तपाईँले ठुलो आशिष अनुग्रह गर्नुहुनेछ। धन्यवाद प्रभु, सम्पूर्ण गर्ने निम्ति धन्यवाद। म सबै बिन्ती प्रार्थना प्रभु राख्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन।